केपी शर्मा ओली नेतृत्वको सरकारको पहिलो निर्णय र प्रतिष्ठा बनेको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान स्तरोन्नति गरी प्याराफिट बनाउने र फ्लडलाइट हाल्ने काम नसक्ने ठेकेदार कम्पनीलाई दैनिक 2 लाखका दरमा जरिवाना लगाइएको छ। सम्झौता अनुसार आयोजनाको कुल रकमको 0.05% दैनिक हर्जाना तिर्नुपर्नेछ। पछिल्लो समय राष्ट्रिय राजनीतिमा बहसको विषय समेत बनेको क्रिकेट मैदान स्तरोन्नतिमा दैनिक 2 लाख भन्दा बढी क्षतिपूर्ति बापत रकम दिनुपर्ने शहरी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता नारायण प्रसाद मैनालीले मैदानको प्याराफिट बनाउन BKOI KCDC BG को जोइन्ट भेन्चर कम्पनी जेभी र फ्लडलाइट जडानका लागि विशन ईश्वरी जेभीले गत फागुन 19 र 22 गते मन्त्रालय मातहतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयसँग सम्झौता गरेको जानकारी दिए। उनका अनुसार प्याराफिट बनाउन 49 करोड 25 लाख र फ्लडलाइट जडानका लागि 47 करोड 37 लाखमा सम्झौता भएको थियो। संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयका प्रमुख चक्रवर्ती कण्ठले यही असार 30 गते ठेकेदार कम्पनीलाई निर्धारित समयमा काम नसकेपछि हर्जाना लाग्ने जानकारी गराइसकिएको बताएका छन्। असार 30 गते निर्माण कम्पनीलाई पूर्व निर्धारित क्षतिपूर्ति हर्जानाबारे जानकारी गराइसकेका छौं। मंगलबारदेखि उहाँहरूले दैनिक हर्जाना तिरेर काम गरिरहनु भएको छ। काम नसक्दासम्म दैनिक हर्जाना लाग्नेछ। यसरी हर्जाना तिरेर बढीमा 200 दिनसम्म अर्थात् आयोजनाको कुल रकमको 10% हर्जाना हुने अवधिसम्म काम गर्न पाइने कानुनी व्यवस्था छ। सो अवधिमा पनि काम नसके कालो सूचीमा राख्ने व्यवस्था छ। निर्माण कम्पनीले एक महिनामा काम सक्ने प्रतिबद्धता जनाएको कण्ठले जानकारी दिए। अहिले 4000 कुर्सी जडान भइसकेका छन् भने 6वटा फ्लडलाइट मध्ये 3वटा पोल आएको छ। प्याराफिटतर्फ वित्तीय प्रगति 63% र भौतिक प्रगति 77% भएको छ। फ्लडलाइट जडानतर्फ 29% वित्तीय र 45% भौतिक प्रगति भएको कण्ठले बताएका छन्। 2 दिन अघि मात्रै टियु मैदानकै विषयमा संसद र सामाजिक सञ्जालमा प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलका नेताबीच दोहोरी चलेको थियो। सोमबारको प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले विशेष गरी किर्तिपुर स्थित त्रिवी क्रिकेट रंगशाला निर्माणको विषयलाई सरकारको असफलताको ज्वलन्त उदाहरणको रूपमा प्रस्तुत गरे। मेरो नेतृत्वको सरकारले किर्तिपुर रंगशालामा फ्लडलाइट जडान गर्न ठिक्का सम्झौता गरिसकेको थियो, प्रचण्डले भने। त्यसपछि बनेको 2/3 शक्तिशाली सरकारले पहिलो निर्णयमै 300 दिनभित्र फ्लडलाइट र प्याराफिट सहितको अन्तर्राष्ट्रिय रंगशाला बनाउने घोषणा गर्यो। तर आज 365 दिन बितिसक्यो, जोडियो त फ्लडलाइट, बन्यो त प्याराफिट। सदनमा आफूमाथि लागेका आरोप र प्रश्नहरूबारे जानकार हुने बित्तिकै प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रचण्डलाई जवाफ फर्काए। उनले प्रचण्डलाई किर्तिपुरमा भइरहेको कामको स्थलगत अवलोकन गर्न चुनौती दिए। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीले आज प्रश्न सोध्नु भएछ, किर्तिपुरको मैदानमा खोइ फ्लडलाइट, खोइ प्याराफिट। मेरो उहाँलाई आग्रह छ, बनिरहेको प्याराफिट हेर्न जानुस्, जडान हुँदै गरेको फ्लडलाइटका पोल हेर्न जानुस्, काम बनिरहेको छ, ओलीले लेखेका छन्। प्रधानमन्त्री ओली यतिमै रोकिएनन्। उनले प्रचण्डको प्रधानमन्त्रीत्व काललाई संकल्प र कामविहीन भन्दै तुलनात्मक रूपमा आफूलाई अब्बल देखाउने प्रयास गरे। तपाई प्रधानमन्त्री हुँदा कुनै पनि कामलाई टाइमलाइन तोकेर गर्छु भन्नु भएन र तपाईले केही गर्नु पनि परेन। तपाईका त न कुनै बाचा, न कुनै संकल्प, न कुनै काम, ओलीले कटाक्ष गरे। मैले त दिन तोकेर गर्छु भने आफैमाथि प्रश्न आह्वान गरे र काम पनि गरे। गत वर्ष असार 31 गते प्रधानमन्त्री ओली नेतृत्वको सरकारले आफ्नो पहिलो मन्त्री परिषद बैठकबाटै 300 दिनभित्र त्रिवी क्रिकेट मैदानमा फ्लडलाइट र प्याराफिट निर्माण सम्पन्न गर्ने निर्णय गरेको थियो। ठिक एक वर्षपछि त्यही निर्णयलाई लिएर प्रमुख प्रतिपक्षले सरकारको नियत र कार्यक्षमतामाथि प्रश्न उठाउँदा प्रधानमन्त्रीले सामाजिक सञ्जालबाट जवाफ फर्काएका छन्।